नमस्ते। गत संस्करण मधेस युनाइटेडको प्रदर्शन सम्झन लायक थिएन। यो टिमले एभरेस्ट महिला भलिबल लिगमा आफ्नो नाम र प्रतिष्ठा बनाउन खोजी त रहेको थियो, तर वास्तविकतामा त्यो सिजन मधेस युनाइटेडको लागि एकदमै पीडादायी अनि निराशाजनक साबित भयो। अन्तत विदेशी खेलाडीहरूको कमजोर प्रदर्शन, तालमेलमा कमी र व्यवस्थापनको भित्री समस्या, यी सबै कारणहरूले गर्दा चाहिँ नेपाली खेलाडीहरू निरन्तर दबावमा परेका थिए। उनीहरूले आफ्नो 100% एफर्ट लगाए पनि टिमको तालमेल भने जुटाउनै सकेनन्। मार्की प्लेयर निरुता ठगुन्नाले मैदानमा बारम्बार नेतृत्व गर्ने, आफ्नो आक्रामक शैली देखाउने र व्यक्तिगत रूपमा खेलको जिम्मेवारी लिने सम्पूर्ण प्रयास गरेकी थिइन्, तर सम्पूर्ण टिम समग्र रूपमा उठ्न सकेन। प्रशिक्षक भरत यादवको नेतृत्वमा टिम सोचे जस्तो स्तरमा पुग्न असफल रह्यो। आँकडाले पनि यो कुराको पुष्टि गर्छ कि मधेस युनाइटेडले कुल 19 सेट खेलेर जम्मा 4 सेटमा मात्र जित निकाल्न सकेको थियो र प्रतियोगिताको अन्तिम स्थानमा रहेर सिजन समाप्त गरेको थियो। यो तथ्यले मात्र गत वर्षको टिमको कमी कमजोरीको गहिरो चित्रण गर्दछ, तर समयको चक्रले नयाँ आशा र नयाँ सुरुवात ल्याएको छ। यसपटकको मधेस युनाइटेड एउटा नयाँ रूप र नयाँ ऊर्जा बोकेर मैदानमा उत्रिने तयारीमा छ। यदि प्री टुर्नामेन्ट अगाडिको एनालाइसिसलाई आधार मान्नुहुन्छ भने यो फ्रेन्चाइजीको तयारी र संरचना अन्य टिमहरूको भन्दा अलिकति व्यवस्थित त देखिन्छ। मधेस युनाइटेडले आफ्नो पुरानो कमी कमजोरीलाई गहिरो रूपमा आत्मसात गरेर नयाँ सोच, नयाँ नेतृत्व र स्पष्ट रणनीति सहित टिम निर्माण गरेको थियो। अझ यसपटक EWBL कै एकमात्र महिला प्रशिक्षकको रूपमा कोपिला उप्रेतीले नेतृत्व गरिरहेकी छिन्। उनको पास्ट एक्सपिरियन्स र उनको पर्सपेक्टिभ यसचोटि हेर्न लायक विषयहरूमध्येको एक मानिएको छ। साथै मार्की प्लेयरको रूपमा फेरि निरुता ठगुन्नालाई निरन्तरता दिएको थियो। यसरी एउटा अनुभव सम्पन्न प्रशिक्षक र एउटा आक्रामक क्याप्टेनको संयोजनले यो सिजन मधेसलाई म्याजिक देखाउने लक्ष्यमा अगाडि बढाएको छ। यति मात्र होइन, यसपटक मधेस युनाइटेडले आफ्नो ब्रान्डिङलाई पनि रिस्ट्रक्चर गरेको छ। नयाँ लोगो सार्वजनिक गर्यो। नयाँ लोगोमा हरियो रङ कलर गरिएको छ, जसले खेलकुद, संस्कृति अनि मधेसी पहिचानलाई समेटेको छ। लोगोको केन्द्रमा राखिएको छ भलिबल, जसले टिमको खेल भावना र कम्पिटेटिभ नेचरलाई देखाउँछ। वरिपरिको लहरहरूले गतिशीलता, ऊर्जा र तीव्रतालाई प्रतिनिधित्व गर्छन् भने माथिल्लो भागमा रहेको जानकी मन्दिरको आकृतिले मधेसको सांस्कृतिक र धार्मिक सम्पदालाई गौरवपूर्वक देखाएको छ। यसरी ब्रान्डमै परिवर्तन गरेर टिमले आफ्नो नयाँ यात्राको सन्देश दिएका छन्। साथीहरू, हाम्रो HRS family दिन प्रतिदिन ग्रो हुँदै गइरहेको छ। मेरो अनुरोध छ, यदि कुनै पनि ब्रान्ड तपाईँको व्यवसाय वा तपाईँको आफ्नाहरूको ब्रान्ड प्रमोसन गरेर चाहिँ बेनिफिट लिन चाहनुहुन्छ भने तलको कन्ट्याक्ट डिटेल्समा मलाई सम्पर्क गर्नुहोला, किनकि अब रहर मात्र भएन हजुर, बाँच्नु पनि त पर्यो होइन। सो फेरि लाखौँ हजारौँको कुरा होइन, मात्र 500 रुपियाँ, मात्र 500 मिनिममदेखि चाहिँ माथिको सर्वसुलभ प्याकेज नै हुनेछ। तपाईँको इच्छा अनुसार मैले टिकटक, फेसबुक, इन्स्टा, युट्युब लगायत आफ्नो सबै प्लेटफर्ममा चाहिँ एडभर्टिजमेन्टको स्लटहरू गरिदिनेछु। यहाँ रकमभन्दा पनि सहकार्य इम्पोर्टेन्ट हुनेछ। So please do not hesitate to contact me. म भन्दिनँ कि अक्सन राम्रो गएको थियो मधेसको लागि। अक्सनबाट पूर्ण रूपमा सन्तुष्ट नभए पनि मधेस युनाइटेडले प्राविधिक रूपमा ठिकठाक र सम्भावना बोकेका नेपाली खेलाडीहरूलाई अनुबन्ध भने गरेको थियो। Open spiker Aarti Subedi, middle blocker Kopila Rana, setter Saraswati Kattel, middle blocker Sneha Thagunna, अनुभवी ब्लकर उषा विष्ट, लिबेरो बबिता बोहरा र ट्यालेन्टेड ब्लकर बसन्ती साउदले टिमको डिफेन्स र अट्याकमा गहिराई ल्याउने अपेक्षा गरिएको छ। यी खेलाडीहरूले घरेलु प्रतियोगिता अनि राष्ट्रिय स्तरका प्रतियोगितामा महत्त्वपूर्ण अनुभवहरू हासिल गरिसकेका छन्, जसको उपयोग यस सिजनमा मधेस युनाइटेडले स्मार्टली तरिकाले गर्ने सोच राखेको छ। अझ सबैभन्दा रोचक कुरा त के हो भन्दा विदेशी खेलाडीहरूको छनौट। मधेस युनाइटेड फरेनरहरू साइन गर्न सुरुदेखि नै एक्टिभ थियो। यसपालि मधेसले तिनैजना विदेशी खेलाडीहरू एउटै देशबाट ल्याएको छ, नेदरल्यान्ड्सबाट। डानी गार्डेमा, कर्स्टेन वेसेल्स र रोमी बिनेस्ट्रा। यो निर्णय आफैमा एउटा रणनीतिक रूपमा शक्तिशाली छ, किनकि एउटै देशका खेलाडी ल्याउँदा खेलाडीको तालमेल, कम्युनिकेसन अनि मैदानमा रिदम बनाउन सजिलो नै हुन्छ। कुरा गरौँ आडेमाको। 175 सेन्टिमिटर हाइट भएकी आडेमा अनुभवी सेटर हुन्, जसले नेदरल्यान्ड्स, स्पेन र जर्मनीका शीर्ष क्लबहरूमा खेल्दै आफ्नो खेल जीवनलाई समृद्ध पारेकी छिन्। हाल उनी नेदरल्यान्ड्सका एउटा शीर्ष क्लब सुसोटा डेस्टोमा उत्कृष्ट प्रदर्शन गरिरहेकी छिन्। सेटरको रूपमा उनको भिजन, खेल पढ्ने क्षमता अनि खेलाडीलाई सही समयमा सही अट्याकिङ पोजिसनमा राख्ने कौशलता टिमको मेरुदण्ड बन्न सक्नेछ। सन् 2024मा उनले नेदरल्यान्ड्सबाट युथ नेसनल च्याम्पियनसिप जितेर आफ्नो क्षमताको प्रमाण दिएकी थिइन्। अर्की छिन् 187 सेन्टिमिटर अग्ली कर्स्टेन वेसेल्स। उनको बारेमा कुरा गर्दा चाहिँ उनको स्पाइक रिच नै 300 सेन्टिमिटरको छ र ब्लक रिच चाहिँ 293 सेन्टिमिटरको रहेको छ। 26 वर्षीय यी खेलाडीको बहुमुखी क्षमता, शक्तिशाली आक्रमण र स्थिर डिफेन्स विश्वभर चर्चित छ। हाल उनी पनि सुसोटा डेस्टोमै उत्कृष्ट प्रदर्शन गरिरहेकी छिन्। नेदरल्यान्ड्सको अन्डर 19, अन्डर 20 टिमको लागि युरोपियन र वर्ल्ड च्याम्पियनसिपमा प्रतिनिधित्व गरिसकेकी छिन् वेसेल्सले। मधेस युनाइटेडले उनीबाट चाहिँ आफ्नो अट्याकिङ लाइनलाई चाहिँ अलिकति अपग्रेड गर्ने एक्सपेक्टेसन राखेको हुनुपर्छ। त्यसपछि आउँछिन् 188 सेन्टिमिटर अग्ली रोमी बिनेस्ट्रा। उनी पनि आउटसाइड हिटरको भूमिकामा छिन्। उनी 2021देखि नै सुसोटा डेस्टोमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी खेलाडी हुन्। उनी टिमको अट्याक र डिफेन्स दुवै क्षेत्रमा भरपर्दो मानिन्छन्। सन् 2024मा उनले सुसोटा डेस्टोलाई युवा राष्ट्रिय च्याम्पियनसिप जिताउन महत्त्वपूर्ण योगदान दिएकी थिइन् नेदरल्यान्डमा। विदेशी लाइनअपको यो चयन केवल टिमको शक्ति बढाउने मात्र होइन, नेदरल्यान्ड्स र नेपाल बीचको खेलकुद आदान प्रदानको एउटा सशक्त उदाहरण पनि हो। अझ नेदरल्यान्ड्सको एउटै क्लबबाट यी सबै खेलाडीहरू आएका छन्, हेर्नुहोस् त। अब बाँकी स्ट्रेटेजी के छ त? हेर्नुहोस्, विदेशी सेटर दुईजना, विदेशी सेटर र दुईजना विश्वस्तरीय स्पाइकरहरू, उनीहरू आउँदा चाहिँ नेपाली ब्लकरहरूको जिम्मेवारी पनि अब बढ्नेछ। ब्लकिङ लाइनको गहिराईमा नेपाली खेलाडीको भूमिका केन्द्रीय हुनेछ। यसरी विदेशी खेलाडीहरूले अट्याकिङ डिपार्टमेन्टमा जिम्मेवारी लिँदा डिफेन्स र रिसिभमा नेपाली खेलाडीहरूलाई उच्च स्तरको प्रदर्शन गर्नुपर्ने हुन्छ। अब त्यही छ क्वेसन कि नेपाली खेलाडीले पनि म्याच गर्ला नि त्यो लेभल। अब बलियो पक्षको कुरा गरौँ न त, मधेस किन बलियो छ त? पहिलो कुरा हो एउटै देशका तिनैजना खेलाडीहरू ल्याउनु तालमेलको दृष्टिकोणले उत्कृष्ट निर्णय हो यो। एक त यो टिमले टप लेभलमा खेलिरहेका, त्यसपछि फिटनेस र एक्सपिरियन्स दुवैमा उत्कृष्ट खेलिरहेका खेलाडीहरू ल्याएको छ। दोस्रो कुरा, टिमले यसपालि तयारी र ट्रेनिङमा पर्याप्त समय पनि पाएको छ। गत वर्षको कमजोरीबाट पाठ सिक्दै यसपालि समयमै क्याम्प सुरु गरेर टिमवर्कमा ध्यान दिन पुग्यो मधेस युनाइटेड, जुन एकदमै राम्रो काम थियो। सबैभन्दा ठुलो शक्ति केही भन्नुहुन्छ भने त्यो निरुता ठकुन्ना र कोच कोपिला उप्रेतीको कम्बिनेसन। कोपिला आफै पनि टप लेभलमा खेलेर अनुभव बटुलिसकेकी खेलाडी या अहिले भनौँ प्रशिक्षक हुन्। उनले खेलाडीको साइकोलोजी, उनीहरूको आवश्यकता र मैदानको तनावलाई, टेन्सनलाई राम्ररी बुझेकी छिन्। निरुतासँग उनको सम्बन्ध पनि एकदमै राम्रो छ। निरुतासँग उनको सम्बन्ध एकदमै अन्डरस्ट्यान्डिङ छ, जसले गर्दा रणनीति बनाउन सजिलो भएको छ। अब मधेस युनाइटेड यदि कोर्टमा प्रवेश गर्छ भने त्यो कोर्टमा टिमको सोल को होलिन् त, आत्मा को होलिन्? अभियसली निरुता। र निरुता ठकुन्ना अग्रेसिभ क्याप्टेन मात्र होइनन् यस टिमको, मानसिक दृढताको लागि पनि नेपालमै मेन्टालिटी मन्स्टर भनेर चिनिन्छ उनलाई। निरुताको खेलशैलीमा एउटा आक्रामक ऊर्जा हुन्छ। दिन पुगेको खण्डमा त उनी एक्लै पनि विपक्षीलाई तहस नहस पारिदिन सक्छन्, धेरै पटक देखिसक्यौँ हामीले। उनी हार्न नमान्ने मानसिकता बोकेको खेलाडी हुन्। त्यसले गर्दा मलाई उनको त्यो पर्सनालिटी, क्यारेक्टर एकदमै मनपर्छ। यसले गर्दा आफ्नो टिमका अन्य खेलाडीहरूलाई पनि एउटा ऊर्जा दिइरहन्छ, मोटिभेट गराइराख्छ। यसपालि मधेस युनाइटेड गम्भीर रूपमा तयारीमा जुटेको देखिन्छ। अक्सरको समयमै सामाजिक सञ्जालमा व्यापक रूपमा आफ्नो उपस्थिति जनाउँदै आएको थियो टिमले र गत वर्षको व्यवस्थापनमा देखेका केही समस्याहरूबाट पूर्ण रूपमा बाहिरिएको देखिन्छ। यसपालि टिमभित्र हेल्दी इन्भाइरोमेन्ट सेट गरिएको छ र यो पटक सबैलाई देखाइदिन्छौँ भन्ने त्यो दृढता, त्यो स्पिरिट टिममा देखिन्छ। चाहे ट्रेनिङ फुटेजहरू नै हेर्नुहोस् तपाईँ। तर केही चिन्ताको कुराहरू पनि छन्। सबैभन्दा धेरै नेपाली मिडल ब्लकरहरू राखेको टिम भए पनि तीमध्ये कोही पनि पूर्ण रूपमा टिमलाई सङ्कटमा उठाउने स्तरको नेतृत्व दिन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न हो। उषा विष्ट सबैभन्दा अनुभवी भएर पनि उनी आफ्नो प्राइम पार गरिसकेकी खेलाडी हुन्। इभन एपिएफको टिममा हामीले उनलाई आजकल बेन्चमा देखिरहेका छौँ। कोपिला राणा अनुभवी छिन्, तर उनी लिड गर्न सक्छन् कि सक्दैनन् त्यो कुरा अझै स्पष्ट छैन। बसन्ती साउद ट्यालेन्टेड हुन्, तर अझै पनि राइजिङ ट्यालेन्टेड हुन्, अनुभव बटुल्दैछिन्। नेपालको एज लेभलबाट आएकी स्नेहा ठकुन्ना पनि ठुलो पोटेन्सियल बोकेकी खेलाडी हुन्, तर उनलाई आर्मीकै टिमले पनि पर्याप्त अवसर दिइरहेको छैन। यसैले पनि ब्लकिङ लाइनमा एउटा यस्तो व्यक्तित्वको कमी, यस्तो पर्सनालिटीको कमी देखिएको छ जसले टिमलाई मानसिक रूपमै पनि स्थिर राख्न सकोस्, दबाव अवस्थामा होपलेस हुन नदियोस्। अर्को चिन्ता हो रिसिभिङ लाइनमा। विदेशी सेटर र स्पाइकरहरू उच्च स्तरमा खेलिरहेका खेलाडीहरू हुन्, तर उनीहरूको खेललाई सजिलै सेट गर्न नेपाली रिसिभिङ लाइन यति सटिक हुनुपर्नेछ कि कुरै नगर्नुहोस्। कोच कोपिला उप्रेतीले यस पक्षमा पनि गहिरो ध्यान दिएको हुनुपर्छ अहिले नै, at least I hope so. अनि बबिता बोहराले पनि के धान्ने छिन् त पुरै कोर्ट डिफेन्स? त्यो पनि एउटा प्रश्न त हुने नै छ, गिभन the facts कि उनले रेगुलर गेम टाइम पाएकी छैनन् पुलिसको टिमबाट पनि। सो उनको लागि ठुलो अपर्च्युनिटी हुनेछ आफ्नो स्किल देखाउने र प्रभाव छाड्ने कि म पनि ठुलै लेभलको खेलाडी बन्न सक्छु भनेर। अनि कोपिला स्वयंले पनि पहिलोपटक हेड कोचको रूपमा, त्यो पनि फ्रेन्चाइज टिमलाई हेर्दैछिन् यस्तो प्रेसर लेभलमा। सो आफूले असिस्टेन्टको रूपमा हासिल गरेको आजसम्मको आफ्नो नलेज टिममा सेयर गर्न सक्छिन् कि नै, त्यो पनि पहिलो पटक, यो पनि सोचनीय विषय त हो। अट्याकिङ डिपार्टमेन्टमा भने डेप्थ राम्रो छ। हारती सुवेदी जस्तो खेलाडी ब्याकअपको रूपमा हुने भएकाले टिमको अट्याकमा विविधता देखिन्छ। अनि सेटर ब्याकअपमा पनि सरस्वती कटेल तैनात छिन्। अब लागौँ, के मधेस फाइनलको दावेदार हो त? कुरा यहीँ आउँछ। सबै टिमलाई मैले विश्लेषण गरेँ। मधेस युनाइटेड यस सिजन केवल नयाँ रूपमा फर्केको मात्रै छैन। यो फ्रेन्चाइज वास्तवमै पनि प्रतिस्पर्धा गर्ने, जित्ने मेन्टालिटी र ट्यालेन्ट लिएर मैदानमा उत्रिन तयार त छ। तयारी त राम्रो गरेको छ, पुरै तैनात पम्प अप भएको छ आफ्नो अस्त्र शस्त्र सहित, होइन? केही फ्याक्टरहरू छन्। टिममा रहेका क्वालिटी इन्टरनेसनल प्लेयर्स, प्रशिक्षकको अनुभव, प्राविधिक तालमेल अनि कोच र क्याप्टेनको चाहिँ कम्बिनेसन, त्यसले यो टिमलाई भने खतरनाक प्रतिद्वन्द्वी त बनाउँछ अरूको लागि। स्पेसिफिकली कुरा गर्नुहुन्छ भने यो टिमको अट्याक त one of the most dangerous हुनेवाला छ यो टुर्नामेन्टमै, होइन? तर प्रश्न हो कि के डिफेन्स र ब्लकले पनि त्यही लेभलको सो गर्न सक्ला त? यसमा भने म स्योर छैन, हेर्नुहोस्। तर भलिबलमा यदि अट्याक मजबुत छ भने मात्रै पनि एउटा मोटिभेसन कहिलेकाहीँ काफी नै हुन्छ। सम्भावना नै छैन भन्ने त हुँदैन फाइनलको लागि, तर हेर्न चाहिँ बाँकी त रहनेछ। I'm not sure. गत वर्षको घाउलाई बिर्सेर के मधेसले यसपटक आफ्नो म्याजिक देखाउन सक्ला त? सबैको बारेमा त मैले प्रेडिक्ट गर्थेँ, तर यो टिमको सम्भावना के कस्तो देख्नुहुन्छ, म तपाईँहरूसँग चाहिँ उत्तर माग्छु है। कमेन्टमा उत्तर दिन नबिर्सिनु होला। बाँकी यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है जति सक्दो। Thank you very much. See you soon.